Hello friend, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तो साथीहरु, म आज तपाईहरुलाई सिटिइभिटीको फारम अनलाइनबाट कसरी भरिन्छ र यसमा भर्दा चाहिँ के के कुरा हुन्छ र के के डकुमेन्ट लाग्छ र के कस्ता भरिन्छ, यो तपाईहरुलाई सबै यसको बारेमा जानकारी म यस भिडियोबाट तपाईहरुलाई दिनेछु। ल साथीहरु, यो भिडियोलाई यो च्यानलबाट पहिलोचोटि हेर्नुभएछ भने तपाईहरुलाई यो भिडियो एकचोटि सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई अल नोटिफिकेसन अन गरिदिनु होला। र साथीहरु, यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई एकचोटि लाइक गरिदिनु होला र कमेन्टमा आफ्नो सुझाव दिनु होला। र साथीहरु, भिडियो सुरु गरौँ। साथीहरु, हेर्न सक्नुहुन्छ यो अनलाइन दरखास्त फारमको साथमा निम्नलिखित कागजातहरू स्पष्ट बुझ्ने स्क्यान पे अनलाइन मार्फत अपलोड गर्नुपर्नेछ है। साथीहरु, एकदम क्लियर तपाईहरुको डकुमेन्टहरू एकदम क्लियर रूपमा राख्नुहोला, जुन चाहिँ यो एकदम यो सिटिइभिटीको अफिसियल अफिसरहरू हेर्ने बित्तिकै एकदम क्लियर रूपमा स्पष्ट होस् भनेर त्यहीँ राख्नुहोला है साथीहरु, बुझ्ने गरी। र एक नम्बरमा के भनेछ भने दुवैतर्फको प्रष्ट बुझ्ने नेपाली नागरिकताको प्रमाणपत्र। यो नेपाली नागरिकताको प्रमाणपत्र दुवैतर्फको एकदम सफा भएको, यो होइन कि एकदम केरमेट भएको या फाटेको या यस्तो भएको होइन है साथीहरु। दुवैतर्फको नागरिकताको चाहिँ स्पष्ट देख्ने गरी चाहिँ यो फोटो राख्नुहोला। र अर्कोमा दुई नम्बरमा के भनेछ चाहिँ विज्ञापित पद र श्रेणीका लागि आवश्यक शैक्षिक योग्यताका प्रमाणपत्रहरू। तपाईहरुले यो कतिसम्म पढ्नुभएछ, तपाई जतिसम्म पढ्नुभएछ उसको डकुमेन्टहरू, शैक्षिक योग्यताहरू, प्रमाणपत्रहरू चाहिँ यसमा लाग्नेछ। यो पुरा यो राख्नुहोला। र अर्को भनेछ भने 3 नम्बरमा पेसागत व्यावसायिक परिषद दर्ता प्रमाणपत्र आवश्यक हुने पदहरूको हकमा सम्बन्धित व्यावसायिक पेसागत परिषदमा नाम दर्ता भएको प्रमाणपत्र है। तपाईले कुनै पेसा गर्नुभएछ भने उसको प्रमाणपत्र दर्ताहरू सबै कुराहरू चाहिँ यसमा लाग्छ, त्यो पनि लिइहाल्नुहोला। 4 नम्बरमा के भनेछ भने विदेशी शैक्षिक संस्थामा अध्ययन गरेको भए त्रिभुवन विश्वविद्यालय वा सम्बन्धित निकायबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र। र पाँचौँ नम्बरमा के भनेछ भने उम्मेदवारबारे दरखास्त फारमको डिजिटल जेपिजी वा जेपिइजी वा पिएनजी कपी अपलोड गरेको हुनुपर्छ है साथीहरू। र 6 नम्बरमा दुवै कान देखिने हालसालै खिचिएको पासपोर्ट साइजको फोटो। र 7 नम्बरमा अनलाइन आवेदन फारमको लागि परिषदको वेबसाइट www.ctvt.org.np को यो अर्को छ job.ctvt.org.np मा गई दरखास्त फारमको पेश गर्न सकिने छ। र 8 नम्बरमा के भनेछ भने एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम बुझाउने उम्मेदवारहरूले प्रत्येक विज्ञापनको छुट्टा छुट्टै दरखास्त फारम भई उक्त विज्ञापनका लागि तोकिएको छुट्टा छुट्टै दस्तुर र आवश्यक कागजातहरू सङ्कलन गर्नुपर्नेछ। र अर्को चाहिँ के भनेछ भने यो 9 नम्बरमा भनेछ उमेरको हद खुला प्रतियोगिताको परीक्षाको लागि अब उमेर कति चाहिन्छ साथीहरू, उमेरको यहाँ भनेछ तोकिएको छ, उमेर पनि तोकेको छ। अधिकृत स्तर द्वितीय श्रेणीको पदको लागि 40 वर्ष ननागेको, अधिकृत स्तर तृतीय श्रेणी पदको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरमा पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तर महिला र अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको परिषदको सेवामा बहालवालामा स्थायी कर्मचारीलाई परिषद कर्मचारीको सेवा शर्त तथा सुविधा सम्बन्धित विनियमावली 2069 छैटौँ संशोधन सहितको विनिमय 22(2) बमोजिमको उमेरको हद लाग्ने छ। तर आन्तरिक प्रतियोगिताको लागि उमेर हद लाग्ने छैन। उमेर भन्नाले कुनै पदको निम्ति दरखास्त फारम दिने अन्तिम मितिमा पुरा हुने उमेर सम्झनु पर्दछ। र 10 नम्बरमा के भनेछ भने आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि न्यूनतम शैक्षिक योग्यता परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धित विनियमावली 2069।
छैठौँ संशोधित सहित विनिमय 35 विनिमय 38(1) बमोजिमका सम्भाव्य उम्मेदवारहरूको योग्यता ऐन विनियमावलीको विनिमय 40 बमोजिम हुनुपर्नेछ। र 11 नम्बरमा दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम अनुभव तथा नोकरी अवधिको परियोजनाका लागि गणना गरिएको छैन। 12मा परिषदको प्रतिपूर्ति समितिको सूचना उल्लेखित म्यादभित्र दाखिल नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाइएको र हृदपूर्वक नभएको दरखास्त फारम स्वीकृत गरिएको छैन। त्यस्तो दरखास्त फारम स्वीकृत भएको पाइएमा जुनसुकै बखत पनि स्वत रद्द हुनेछ है साथीहरू। र अर्को के भनेछ भने यो 13 नम्बरमा आन्तरिक प्रतियोगिता र खुल्ला प्रतियोगिताको लागि फारम भर्दा छुट्टा छुट्टै भर्नुपर्नेछ। र 14 नम्बरमा खुल्ला समावेशतर्फको लिखित परीक्षाको एकै समयमा हुनेछ। र 15 नम्बरमा के भनेछ भने 15 नम्बरमा पनि भनेछ, 15 नम्बरमा भनेछ पाठ्यक्रम परिषदको वेबसाइट www.ctbt.org.np log in गरी डाउनलोड गर्न सकिनेछ। परीक्षाको किसिम, माध्यम तथा अङ्गभार पाठ्यक्रममा तोकिएको बमोजिम हुनेछ। अनि 16 नम्बरमा नेपाल सरकारको सेवा र वा सरकारी स्वामित्व भएको संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरिएको भए सो निकायबाट विभागीय स्वीकृत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। 17 नम्बरमा दरखास्त फारम दस्तुर भुक्तानीको लागि कनेक्ट आइपिएस र खल्ती एप मार्फत परिषदको राष्ट्रिय वाणिज्य बैङ्क सानोठिमी भक्तपुर सिटिइभिटी सानोठिमीको नाममा रहेको खाता नम्बर यति हो। यो साथीहरू, यो यसको दस्तुर यो जुन लाग्छ नि, यो दस्तुर भुक्तानी गर्नको लागि यही हो खाता नम्बर, उसको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यहाँ छ, जम्मा गर्नुपर्ने हुन्छ। दरखास्त फारम दस्तुर कति कति हो म अब तपाईँलाई भन्नेछु। यो सिम्बल नम्बर 1 मा अधिकृत स्तर प्रथम, अधिकृत स्तर प्रथमको चाहिँ 2500 लाग्नेछ र दोस्रो नम्बरमा अधिकृत स्तर द्वितीयमा 2000 लाग्नेछ र अधिकृत स्तर तृतीयमा 1200 लाग्नेछ र सहायक स्तर प्रथममा 700 लाग्नेछ र सहायक स्तर द्वितीयमा 500 लाग्नेछ। प्रति समावेश थप दस्तुरमा 500, 400 द्वितीय स्तरमा, तृतीय स्तरमा 200 र प्रथम सहायक स्तरमा 150 गरी चाहिँ जम्मा 19मा के भनेछ भने उम्मेदवारले एकपटक छनौट गरिसकेको विज्ञापन नम्बर र खुल्ला समावेश समूह परिवर्तन हुने छैन। छनौट गर्ने समयमा नै आफू विशिष्ट भई छनौट गर्नुपर्नेछ। साथीहरू, यो तपाईहरुले यो मेरो भनेअनुसार यो पढ्नु होला, सबै पढेर चाहिँ पुरा डकुमेन्ट एकदम रेडी पारेर बल्ल यो अनलाइनबाट पनि अनलाइनबाट भर्न सक्नुहुन्छ। यसको अनलाइनबाट भर्ने यही हो, www.ctbt.org यो वेबसाइट रहेको छ, यसैमा गएर तपाईहरुले भर्न सक्नुहुन्छ अनलाइनबाट। ल साथीहरू, यति भन्दै म यो भिडियोलाई अन्त गर्न चाहन्छु। धन्यवाद।